नमस्कार, सधैँ चाहिँ म हजुरको विज्ञान सहजकर्ता विदुर अर्याल। आज पनि Kingdom Animalia, sub kingdom Invertebrata, phylum आर्थ्रोपोडाबाट तपाईँहरूको लागि केही कुरा जानकारी दिन गइरहेको छु र मेरो हातमा एउटा स्याम्पल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो स्याम्पल तपाईँलाई थाहा छ होला, तपाईँहरूले देखिराख्नु भएको स्याम्पल हो, आजभोलि यो पाइन्छ है। यो कुन फाइलममा पर्छ यसो विचार गर्नुहोस् त सबैले। यो फाइलम कुन फाइलममा पर्छ भन्दै गर्दा यो चाहिँ पर्छ फाइलम आर्थ्रोपोडामा है। आर्थ्रोपोडा भन्ने बित्तिकै तपाईँहरूले के सम्झिनुपर्छ भनेको भन्दाखेरि आर्थ्रोपोडा भन्ने बित्तिकै यो दुईटा वर्डले बनेको हो, आर्थ्रो प्लस पोडोज। आर्थ्रो भनेको जोइन्टेड हो र पोडोज भनेको चाहिँ लेग्स हो। यो फाइलम अन्तर्गत पर्ने विभिन्न जीवहरूमा कस्तो हुन्छ त खुट्टा जोइन्टेड लेग्स हुन्छ, जोइन्टेड लेग्स हुन्छ। र फाइलम आर्थ्रोपोडामा पर्ने जीवहरूको बाहिरपट्टि कभरिङ चाहिँ exoskeleton, hard skeleton, exoskeleton made of chitin, काइटिनले बनेको हुँदो रहेछ। यिनीहरूको शरीर बाइलेटरली सिमेट्रिकल हुन्छ भन्नाको मतलब यदि मैले भर्टिकल प्लेनबाट यो ड्रागन फ्लाईलाई काटेँ भने राइट पार्ट र लेफ्ट पार्ट चाहिँ मिरर इमेज प्राप्त गर्न सकिन्छ। त्यो भनेको बाइलेटरली सिमेट्रिकल हो। ट्रिप्लोब्लास्टिक हुँदो रहेछन् यिनीहरू। यिनीहरूको शरीरमा इम्ब्रियोनिक स्टेजमा तिनवटा जर्मिनल लेयर हुन्छ, त्यो भनेको इक्टोडर्म, मेजोडर्म र इन्डोडर्म हो। बाहिरी लेयरलाई इक्टोडर्म भनिन्छ, मिडल लेयरलाई मेजोडर्म भनिन्छ र इनरमोस्ट लेयरलाई चाहिँ के भनिन्छ त इन्डोडर्म भनिन्छ। त्यसै गरी यिनीहरूको शरीर चाहिँ सेगमेन्टेसन हुन्छ है, यिनीहरूको शरीरमा सेगमेन्टेसन हुन्छ। These animals body is divided into three different parts. यिनीहरूको शरीर तिनवटा विभिन्न भागहरूमा विभाजित गर्न सकिन्छ भनेको मतलब हेड, थोराक्स र एब्डोमिन। हेडमा के के हुन्छ ल हेर्नुहोस् त, यहाँ हेडमा हुन्छ, यसमा चाहिँ हामीले एन्टिना देख्न सकिएन है, एन्टिना देख्न सकिएन। प्रायः तपाईँले कक्रोच देख्नुभयो भने एन्टिना हुन्छ कक्रोचको। अनि यसको माउथ पार्ट हुन्छ है, यसले यहाँ मलाई टोक्न खोजिरहेको छ, यो यसको माउथ पार्ट है, माउथ पार्ट हो यो। अनि हेडमा a pair of compound eyes, compound आइजहरू हुन्छ। त्यसै गरी कुनै कुनै आर्थ्रोपोडहरूको हेड र थोराक्स फ्युज भएको हुन्छ, like the arthropods which belongs to class Crustacea like crab, यिनीहरूको हेड र थोराक्स फ्युज भएको हुन्छ। त्यस्तोलाई के भनिन्छ त सिफालोथोराक्स भनिँदो रहेछ। त्यसै गरी यिनीहरूको लेग्स के हुन्छ, जोइन्टेड लेग्स हुन्छ। आर्थ्रोपोडमा पर्ने एनिमल्सहरूमा थ्री पेयर्स अफ लेग्स हुन्छ। हेर्नुहोस् त यहाँ थ्री पेयर्स अफ लेग्स, कुनै कुनैमा चाहिँ फोर पेयर अफ लेग्स हुन्छ। बेसिकल्ली क्लास इन्सेक्टामा थ्री पेयर्स अफ लेग्स हुन्छन् र जोइन्टेड लेग्स हुन्छन्, थ्री पेयर्स अफ लेग्सै हुन्छ। त्यसै गरी क्लास आरेक्निडामा फोर पेयर्स अफ लेग हुन्छ, स्पाइडरमा चाहिँ फोर पेयर अफ लेग हुन्छ, स्पाइडर क्लास आरेक्निडामा पर्छ। त्यसै गरी यिनीहरूमा two pairs of wings, two pairs of wings which originates from the thorax. Some of them they might have a single pair of wing and some of them they might not have any wings. कुनै कुनैमा चाहिँ पहेँटा हुँदैन है। अनि यिनीहरूको लास्ट सेगमेन्ट भनेको चाहिँ एब्डोमिनल सेगमेन्ट हो। एब्डोमिनल सेगमेन्ट यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यिनीहरूमा के हुन्छ त मेल र फिमेल सेपरेट हुन्छ र they reproduce by sexual method. Okay, they reproduce by sexual method. And how do they breathe or how do they respire? Respiration कसरी हुन्छ त? Okay, or how do they breathe? They breathe by the general body surface or by gills. Most of the arthropods which are found in the water, they breathe by gills, or some of the arthropods, they even breathe by the trachea. And they are found mostly in all different types of habitat. That is, they might be found in land also. है, जमिनमा नि पाइन्छ, पानीमा नि पाइन्छ र यिनीहरू एरियल मोड अफ लाइफ पनि हुन्छ यिनीहरूको। यिनीहरू हावामा नि उड्छन् र बेसिकली यिनीहरू खानाको लागि र यिनीहरू रेस्टको लागि चाहिँ जमिनमा आउने गर्छन्। यो चाहिँ भयो तपाईँहरूको फाइलम आर्थ्रोपोडा अन्तर्गत। सम इक्जाम्पल्स मैले भन्न चाहेँ। इक्जाम्पलहरूमा बटरफ्लाई पर्यो, त्यसपछि क्र्याब पर्यो, त्यसपछि मिलिपेडहरू पर्यो, सेन्टिपेडहरू पर्यो, स्पाइडर पर्यो होइन। अब मैले ब्रिफमा के भन्न चाहेँ भन्दाखेरि फाइलम आर्थ्रोपोडा चारवटा क्लासमा डिभाइड गर्न सकिन्छ। Class Arachnida spider, class Insecta मेरो हातमा रहेको ड्रागन फ्लाई, क्लास क्रस्टेसिया क्र्याब र क्लास माइरियापोडा मिलिपेड है। जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नुहोला। धन्यवाद हजुरलाई, हजुरको धैर्यताको लागि धेरै धेरै धन्यवाद। र फेरि एकचोटि देख्न सक्नुहुन्छ तपाईँले यहाँ है, एकचोटि राम्रो तरिकाले हेर्नुहोस् त, यो ड्रागन फ्लाई है, मलाई टोक्न पनि खोजिरहेको छ यसले है, टोक्न पनि खोजिरहेको छ। हस्, धन्यवाद, नमस्कार।